नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
तपाईहरुलाई नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 9 विषय कार्यालय सञ्चालन र लेखाको एकाइ 2 कार्यालय सहायक को मैले अभ्यासलाई सल्भ गर्ने प्रयास गरेको छु र योभन्दा अगाडि मैले विषय कार्यालय सञ्चालन र लेखा लेखेको थिइनँ र लेखा मात्र लेखेको थिएँ र पुरा हो किताबको नाम कार्यालय सञ्चालन र लेखा हो र यसपछिको पाठहरू आउँदै गर्नेछन्, यस्तै गरी आउनेछन्। र योभन्दा अगाडि एकाइ 1लाई धेरै माया गरिदिनु भएको थियो, त्यसैले आज मैले एकाइ 2 बनाउने छु र धेरै साथीहरूले कमेन्ट गर्नुभयो युनिट 2 भनेर, त्यसको लागि सम्पूर्णलाई हृदय गर्न चाहन्छु। अझै यो भिडियोलाई पनि माया देखाइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र आजको यस भिडियोलाई सुरु गरौँ। सुरु गर्नुभन्दा पहिला प्लिज यो भिडियोलाई एक लाइक गरेर जानुहोला। सुरु गरौँ आजको क्लास। सबैभन्दा पहिला दियो हामीलाई अभ्यासको 1 नम्बरमा दियो तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस्। यहाँ के भने हामीले 1 नम्बर खाले प्रश्न दिन्छन्, त्यसलाई 1 नम्बर आउने गरी उत्तर दिनुपर्ने हुन्छ है। कमा कार्यालय सहायक भन्नाले कस्तो कर्मचारीलाई बुझाउन सकिन्छ? कार्यालय सहायक भन्नाले कस्तो कर्मचारीलाई बुझाउँछ भनेको उत्तर कार्यालयमा रहने सहायक तहका कर्मचारीलाई समग्रमा कार्यालय सहायक रूपमा बुझिन्छ। नम्बर ख, फाँटवाला भन्नाले कस्तो कर्मचारीलाई बुझाउँछ? फाँटवाला है, यो पनि छ। कुनै कार्यालयको शाखा अन्तर्गत पनि, कुनै कार्यालयको शाखा कार्यालय अन्तर्गत पनि विभिन्न फाँटहरू राखिएको हुन्छ। के विभिन्न फाँटहरू राखिएको हुन्छ। कार्यालयको फाँटले नियमित स्वरूपमा सम्पादन गर्नुपर्ने एकै प्रकारको कार्य सम्पादन गर्नुपर्ने, एकै प्रकारको कार्य सम्पादन हुने गर्नुपर्ने, एकै प्रकारको गर्नुपर्ने र एकै प्रकारको सम्पादन हुने कार्यको निश्चित स्थानलाई जनाउँछ यो फाँटवालाले। अब आयो ग, निजी सहायकको प्रमुख जिम्मेवारी के हो? निजी सहायकको प्रमुख जिम्मेवारी के हो? उत्तर, ठुलो जिम्मेवारीमा रहेका धेरै प्रकारका कार्य गर्नुपर्ने, अत्यन्त व्यक्त रहनुपर्ने, व्यवस्थापन तथा पदाधिकारीले सबै काम स्वयं गर्न भ्याउँदैन भनेको ठुलो जिम्मेवारीमा रहेर धेरै प्रकारका कार्य गर्नुपर्ने, के ठुलो जिम्मेवारीमा रहेका धेरै प्रकारका कार्यहरू गर्नुपर्ने, अत्यन्त व्यक्त रहनुपर्ने र व्यवस्था तथा पदाधिकारीले सबै काम गर्न भ्याउँदैन। त्यसैले निजी सहायकको प्रमुख जिम्मेवारी हो। घ, कस्ता है यो यहाँ चाहिँ कस्ता लेख्नु होला, कस्ता प्रकारका कार्यालयमा सम्पर्क सहायकको भूमिका बढी छ? उत्तर, कार्यालयको सेवा लिन आउने सेवाग्राही वा पाहुनालाई त्यस्तो कार्यालय सम्बन्धित काममा सहयोग पुर्याउने गरी खटिने सहायक स्तरका कर्मचारीलाई सम्पर्क सहायक भनिन्छ, जसलाई कार्यालयका प्रकार कार्यालयमा सम्पर्क सहायकको भूमिका बढी हुन्छ। पहिला हामीले सामान्य परिभाषा लेख्यौँ, त्यसपछि के लेख्यौँ हामीले, जसलाई कार्यालयका प्रकार कार्यालयमा सम्पर्क सहायकको भूमिका बढी हुन्छ भनेर लेख्यौँ। न, कार्यालय सहायकका न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्छ? उत्तर, कार्यालय सहायकको न्यूनतम शैक्षिक योग्यता है, शैक्षिक योग्यता स्नातकोत्तर तहसम्म हुनुपर्छ। कति योग्यता हुनुपर्छ? स्नातकोत्तर तहसम्म हुनुपर्छ। च, सञ्चार सेवा अन्तर्गत कार्यालयको के गर्नुपर्छ? कार्यालयले के गर्नुपर्छ? सञ्चार सेवा अन्तर्गत कार्यालयले के गर्नुपर्छ? उत्तर, सञ्चार सेवा अन्तर्गत कार्यालय सहायकले टेलिफोनमा मर्यादपूर्वक कुराकानी गर्ने र टेलिफोन आउने बित्तिकै आफ्नो र कार्यालयको परिचय दिने आदि गर्नुपर्छ। भनेको टेलिफोनमा आइसकेपछि मर्यादपूर्वक कुराकानी गर्ने र कुराकानी गर्ने एकअर्कासँग र टेलिफोन आउने बित्तिकै आफ्नो र कार्यालयको परिचय दिने। जुन टेलिफोन आउने बित्तिकै के गर्ने, आफ्नो र कार्यालयको परिचय दिने। पहिला आफ्नो परिचय दिने र त्यसपछि कार्यालयको परिचय दिने। 6, कार्यालय सहायकका लागि आवश्यक कुनै चारवटा योग्यता के के हुन्? कुनै चारवटा योग्यताहरू। उत्तर, कार्यालय सहायकका लागि आवश्यक कुनै चारवटा योग्यता निम्न रहेका छन्। तपाईले सोच्नुहोला कि मैले यहाँ एक नम्बर खाले भन्नुभएको छ, दुईटा लेख्नु पर्ने हो। यहाँ पहिले तोकिदियो कि चारवटा योग्यता भन्यो, त्यही भएर यहाँ चारवटा लेखेको है। नम्बर 1 न्यूनतम शिक्षा, 2 भाषिक ज्ञान, 3 सञ्चार सिप, 4 कार्यालय सम्पादन आदि कार्यालय सहायकका लागि आवश्यक कुनै चारवटा योग्यताहरू हुन्। ज, कार्यालय सहायकका दैनिक कार्यहरू लेख्नुहोस्। उत्तर, कार्यालय सहायकका दैनिक कार्यहरू निम्न रहेका छन्। यहाँ लेखेने दुईवटा, यिनी दुईवटा एक नम्बर खाले सोध्यो भने तपाईले दुईवटा लेख्नु पर्यो। यदि तोकेको छ भने चारवटा पाँचवटा लेखेको छ भने चाहिँ हामीले त्यति लेख्नुपर्ने हुन्छ। कुनै एक नम्बरको मतलब हुँदैन। क्वेसनले जे तोकेको छ त्यही, किनकि कार्यालय सहायकका दैनिक कार्यहरू लेख्नुहोस् भनेपछि मात्र दुईटा लेख्ने र यति कार्यालय सहायकका लागि आवश्यक कुनै चारवटा योग्यता के के हुन् भने यस्तो प्रश्न सोध्यो भने तपाईले सिधै एन्सर लेख्नुपर्ने हुन्छ। कुनै एक नम्बरको मतलब हुँदैन, जति तोकेको छ त्यति लेख्ने। यदि दुईवटा भन्छ, यदि एकवटा, यदि पाँच, र जति भन्न सक्छ त्यो हामीले लेख्नुपर्ने हुन्छ। र क्वेसन यसरी कार्यालय सहायकका दैनिक कार्यहरू लेख्नुभयो भने तपाईँले एक नम्बरको छ भने चाहिँ दुईटा लेख्नु होला र चार नम्बरको छ भने चारवटा यानि कि पाँचवटा लेख्नु होला। लङ क्वेसनमा छ भने कमसेकम 10-8 नम्बर लेख्नु होला है। बुझ्नुहुन्छ? अब ज कुन भए। अब हेरौँ झ, कार्यालय सहायकको व्यक्तित्वले कार्यालयका काममा सकारात्मक प्रभाव पार्दछ, कुनै एक कारण लेख्नुहोस् भनेको चाहिँ। उत्तर, कार्यालय सहायकको व्यक्तित्वले कार्यालयमा काममा सकारात्मक प्रभाव पार्दछ, कुनै एक कारण निम्न छ। अब यहाँ मैले चारवटा लेखेको छु, व्यक्तिगत आकृति, सरसफाई, संयम, सहयोगी आदि हुन् भनेको मैले यसमा एउटा कारण लेखेको छु, व्यक्तिगत आकृति। कार्यालय सहायकले सधैँ सफा, यसको कारण हो। कार्यालय सहायकले सधैँ सफा है। अब यहाँ कार्यालय सहायकका कुनै चारवटा गुण लेख्नुहोस्, यहाँ पनि चारवटा तोक्यो। उत्तर, कार्यालय सहायकका कुनै चारवटा गुणहरू निम्न रहेका छन्। नम्बर 1 शिष्टाचार, नम्बर 2 विनम्रता र नम्बर 3 सहयोगी र नम्बर 4 संयम आदि के हुन्? चारवटा गुणहरू, कार्यालय सहायकका चारवटा गुणहरू हुन्। अब मैले 2 नम्बरको सकाइसकेको छु। अब म आएँ 3 नम्बरमा। 3 नम्बरको कमा भनेको छ कार्यालय सहायकले कार्यालयमा के कस्तो भूमिका निर्वाह गर्नु पर्दछ? उत्तर, कार्यालय सहायकले कार्यालय राम्रो भूमिका निर्वाह गर्नुपर्छ। एकमा दैनिक कार्यको योजना बनाउने, दुईमा जनताको कामलाई छिटो र छरितोसँग सम्पन्न गरिदिने, तीनमा कार्यालय प्रमुखलाई सहयोग गर्ने, चारमा सेवा प्रदान गर्ने आदि के हो कार्यालय सहायकका कार्यमा के कस्तो भूमिका छ यिनीहरूको निर्वाह। नम्बर क, फाँडवालाले कस्ता कामहरू गर्नु पर्दछ? उत्तर, फाँडवालाका कामहरू निम्न रहेका छन्। नम्बर 1 उच्च स्तरका कामहरू गर्ने, नम्बर 2 बजेट पास गर्ने, नम्बर 3 योजना बनाउने, नम्बर 4 सहयोग गर्ने, नम्बर 5 कामलाई छिटो र छरितो बनाउने आदि यी के हुन् फाँडवालाका कामहरू हुन्। प्रश्न नम्बर ग, कार्यालय सहायकलाई ऐन कानुन र नियम सम्बन्धित ज्ञान कसरी दिन सकिन्छ? उत्तर, कार्यालयको सेवामा प्रवेश अघि यस्ता कानुनी विषयको बारेमा सामान्य जानकारी मात्र भए पुग्छ भने सेवा प्रवेशपछि कामसँग सम्बन्धित कानुनी विषयमा विस्तृत जानकारी आवश्यक हुन्छ। कानुनी व्यवस्था र कार्य सञ्चालन विधि वा प्रक्रियाको जानकारी भएका कार्यालय सहायक वा कर्मचारीले राम्ररी आफ्नो जिम्मेवारी पुरा गर्न सक्दछन्। विभिन्न पदमा रहेर कार्यालयको काम सञ्चालन गर्ने यस्ता कर्मचारीमा सो कार्यालय र गर्नुपर्ने कामसँग सम्बन्धित कानुनी व्यवस्थाको ज्ञान आवश्यकता हुन्छ। अब गमा भनेको छ सञ्चार सिपको बारेमा लेख्नुहोस्। सञ्चार सिपको बारेमा छोटकरीमा लेख्नुहोस् भनेको छ। उत्तर, कार्यालय सहायकमा मौखिक तथा लिखित सञ्चार सिप हुनु आवश्यक हुन्छ। मौखिक सञ्चारमा टेलिफोन संवाद, सेवाग्राही आदि ग्राहीसँगको संवाद, अरूका कुरा सुन्न तथा कुरा बुझाउने गरी जानकारी दिने जस्ता गुणलाई पर्दछ भने लिखित सञ्चारका क्रममा पत्राचार, इमेल, प्रतिवेदन लेखन, टिप्पणी वा लेख्न जस्ता कामको जानकारी हुनु पर्दछ भनेर चाहिँ यहाँ दियो। अब आयो नमा, यो न हो है, सरी घ भएको छ। यहाँ माथि जुन यो मैले यही कपी गर्दाखेरि यहाँ आएको, यहाँ घ लेख्न बिर्सेछ। विनम्रता, बोली वचन र शिष्टता कार्यालय सहयोगीका प्रमुख गुणहरू हुन्। यस भनाइलाई पुष्टि गर्नुहोस् भने यहाँ पुष्टि गर्नु भनेको छ, किताबमा टन्नै दिएको छ, त्यही तपाईँले पुष्टि गर्न सक्नुहुन्छ। व्यक्तिगत आकृतिको बारेमा दिएको छ, सरसफाइको बारेमा दिएको छ, संयमको बारेमा दिएको छ, सहयोगी, शिष्टाचार, विनम्रता, विश्वास, अभिरुचिको बारेमा दिएको छ। यो सम्पूर्ण किताबमा दिएको छ, त्यो तपाईँले सार्न सक्नुहुनेछ। अब यही हो, तपाईँले त्यो सम्पूर्ण छ, त्यहाँ सबै सार्न पनि सक्नुहुनेछ, त्यही भएर यहाँ मैले लेखेको छैन। 3मा एउटा असल सहायकमा हुनुपर्ने कुनै 8वटा गुणहरू लेख्नुहोस् भने र किताबमा 7वटा छन्, यहाँ 8वटा भने है, किताबमा 7वटा मात्र छन्। उत्तर, एउटा असल सहायकमा हुनुपर्ने कुनै 8वटा गुणहरू निम्न छन्। 1. न्यूनतम शिक्षा, 2. ऐन कानुनी र नियम सम्बन्धी ज्ञान, 3. भाषिक ज्ञान, 4. लेखा तथा बैंकिङ सम्बन्धी ज्ञान, 5. कम्प्युटर तथा अन्य मेसिन चलाउने सिप, 6. सञ्चार सिप, 7. कार्यालय सम्पादन सिप आदि हुन्। नम्बर ख, यदि तपाईँ कार्यालय कर्मचारी हुनुभयो भने आफूमा कस्ता गुण आवश्यक ठान्नुहुन्छ उल्लेख गर्नुहोस्। नम्बर 1, व्यक्तिगत आकृति, सरसफाई, संयम, सहयोग, शिष्टाचार, विनम्रता, विश्वास, अभिरुचि, भरपर्दोपना, नियमितता, समयको परिपालन आदि कुरा आवश्यक छ। यो पनि किताबमा दिएको छ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 9 कार्यालय सञ्चालन र लेखा एकाइ 2 कार्यालय सहायकको मैले सम्पूर्ण अभ्यास गराएर सकाइसकेको छु। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो अर्को च्यानल अनलाइन एजुकेसन स्कुललाई पनि माया गरिदिनु होला र त्यहाँ कम्प्युटर विषयको अभ्यासहरू प्राप्त गर्नुहुनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने कविराज ढकाल 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video. तपाईँको दिन शुभ रहोस्। जय नेपाल। धन्यवाद।